रोको? अरे किन रोको? ए हाँसेको रहेछ।
के हुन्छ यार, जहिले त्यस्तै हुन्छ यार।
Thank you, thank you. कहाँ हुनुहुन्छ भाइ त?
म त काठमाडौँ, अहिले काठमाडौँतिर छु।
ए
Sorry, I'm really sorry यार गाइस।
अलि भन्नै पर्दैन, हामी ठट्टा गरिरहेका छौँ, रमाइरहेका छौँ। खास आज हाम्रो गीत आएको छ कि रचना र मेरो, यो पैसा
हजुर,
उहाँको हुन्छ धेरै 4400 हुनुहुन्थ्यो अघि, अझै बढ्नुभयो होला।
पैसा सापट्टि भन्ने।
हाम्रो गीत हेरिदिनु होला, पैसा सापट्टि भन्ने सबैजनाले हेरिदिनु होला।
एउटा दुइटा लाइन गाइदिनु पर्यो नि त पैसा।
ल ल ल आइदिउँ दादा, आइदिउँ।
ओके।
ल
एक महिनालाई सापट्टि माग्यो, एक वर्ष भो कता भाग्यो।
सापट्टि लाग्यो एक वर्ष भो कता
सापट्टि नदिउ आफन्ती टाढा, सापट्टि दिँदा बिग्रियो सारा।
आफन्ती टाढा सापट्टि दिँदा बिग्रियो
उफ, तिम्रो ढाँट्ने बानीले बोल्न बाध्य गरायो।
तिम्रो ढाँट्ने बाध्य राम्रो
राम्रो थियो हाम्रो सम्बन्ध,
पैसा सापट्टि दिएपछि बोलचाल
पैसा सापट्टि दिएपछि बोलचाल हरायो। ओहो हो, पैसा सापट्टि लगेपछि कुल भाइ हरायो।
लगेपछि साथी
हो हो हो, पैसा सापट्टि लगेपछि भेटघाट हरायो।
Thank you. उता साउन्ड अफ छ छैन?
यो चाहिँ के हो भन्दाखेरि मेरो सबैजना साथीहरू जसले पनि मेरो पैसा लिएर जानुभएको छ, प्लिज फिर्ता दिनु होला है, नहराइदिनु होला पैसा।
ओ त
साह्रै नै मेरोमा ठ्याक्क लाइफमा गएको छ है, यो चाहिँ मेरो लाइफमा घटेको घटना।
ल,
यदि जतिजनाले सुन्नुहुन्छ मेरो त्यो अस्तिको बाइकको टेनिस पकेट पनि फिर्ता देऊ, मेरो पैसा पनि फिर्ता देऊ यदि हेर्दैछ भने साथी। ल
तपाईँकोमा हाम्रो साउन्ड आएको छैन अरे, यहाँ कमेन्ट गरिराख्नु भएको छ।
No sound, no sound, why guys? मैले चाहिँ सुनिरहेको छु हजुरहरूको साउन्ड चाहिँ मैले सुनिरहेको छु, तर के भयो यार यस्तो गाइस, साउन्ड आएन। हेलो,
यो मेरो अफ गरौँ बहिनी, कसरी हो, कहाँबाट है गर्छु?
हुन्छ। ए भगवान्, ल
ओके,
अनि
आइरहेको आएको छ।
कामना छ, आइरहेको छ अरे,
Thank you.
आइरहेको छ अरे
म चाहिँ कुल भाइ, म चाहिँ मेरो जीवनमा पहिलो पटक यसरी म लाइभ आयो कि,
हजुरहरूलाई। हजुर हजुर
अनि पहिलो पटक थियो रचनाले मलाई त म गरेको थिएन कहिले पनि। अब यो गीत आएको जानकारी गर्नुको लागि मात्रै हो। त्यस तपाईँसँग खुसी भयो, खुसी लाग्यो एकदम, thank you.
हजुर,
त्यो तपाईँको पैसा उठ्यो भने मेरो गीतको कारणले हुन्छ र अलिकति मलाई पर्सेन्ट आउनुपर्छ है।
स्योर स्योर स्योर, भइहाल्छ नि। मैले पनि सुन्दै आएको, तर त्यो हुन्छ नि मैले यसरी फेस टु फेस चाहिँ कहिले देखेको थिएन हुन्छ नि यसरी गर्दाखेरि, त्यही भएर रचनाजीसँग चाहिँ बोलेको थिएँ पहिला है।
तपाईँको ओरिजिन कहाँ हो? ओरिजिन कहाँ हो तपाईँको?
मेरो सुदूरपश्चिम,
सुदूरपश्चिम, जम्मै सुदूरपश्चिम। कहाँ हो सुदूरपश्चिम?
सुदूरपश्चिम मेरो पुनर्वास यता कञ्चनपुर बेल्टतिर तलपट्टि।
पुनर्वास। आहा, दामी ठाउँ छ नि त्यहाँ एकदम। मलाई सुदूरपश्चिम कञ्चनपुरको सबभन्दा मन परेको ठाउँ हो त्यो।
हजुर
त्यो त्यहाँ सबै तामाङहरू पनि छ, मगरहरू पनि छ होइन, ब्राह्मण पनि, हरेक जात जाति हरेक भाषा भाषी मिलेर बसेको एउटा उदाहरणीय ठाउँ पुनर्वास।
हजुर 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 हजुर
कहिलेकाहीँ चाहिँ भारतको चाहिँ त्यो एसएसबीले अलिक दुःख दिन्छ, त्यो बाहेक अरू सब ठिक छ पुनर्वासमा होइन।
हजुर
के दादा त्यहाँ के गर्छ?
त्यहाँ आएर अलिकति अब नेपालीहरूले दुःख दिन्छ, कहिले हाम्रो नेपालमा छिर्छ नेपालीहरू, उतातिर यस्तो घाँस काट्न केही गर्न गयो भने पनि समाएर दुःख दिन्छ त्यहाँ धेरै। अब हाम्रो गोविन्द ढकाल, हाम्रो शहीद गोविन्द ढकाल भनौँ न, अब उनीहरूले नै मार्यो होइन।
ए
त्यो बारेमा तपाईँलाई थाहा छ छैन?
हजुर, थाहा छ, गोविन्द गौतम ढकाल होइन गौतम।
ए सरी, गौतम है, ढकाल गोविन्द गौतम है। मलाई एकदम मन परेको ठाउँ हो त्यो, धेरै भयो म
हजुर,
त्यहाँको।
एकछिन आइदिनु भयो यसरी नि हाम्रो लागि एकछिन आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि शुभकामना छ हजुर यो गीतको। मान्छेहरूले किन नो साउन्ड लेखिरहेको छ गाई, साउन्ड आएको छैन?
फेरि काटेर जोइन गर्न त सकिँदैन होला, फेरि हामीले मात्र फलो गरे तपाईँले गर्नु भएको छैन, फेरि आउँदैन होला।
ल ल गरौँ न त फेरि काटेर जोइन।
फेरि
आयो
आयो।
ओके,
गाइस, हेलो
पैसा सापट्टि, पैसा सापट्टि, फिर्ता पाऊँ, फिर्ता पाऊँ।
वास्तविकता
आयो अरे, आयो आयो। यस गाइस, यस, हामीसँग हुनुहुन्छ बद्री पङ्गिनी सर र हाम्रो रचना रिमाल म्याम हुनुहुन्छ सँगै है। अनि उहाँको नयाँ गीत आएको रहेछ है, पैसा सापट्टि, गएर सबैजनाले यसो हेरिदिनु होला।
Thank you.
YouTube च्यानलमा आएको छ गीत।
हजुर, अनि
एकचोटि तपाईँ र म भाइरल भएको थियो नि टिकटकमा।
हजुर,
तपाईँ र म पहिला जोइन हुँदा एकचोटि भाइरल भएको रहेछ नि, क्लिप काटेर हालिदिएको रहेछ क्या।
ए हो क्या, के त्यति बेला के भएको थियो के
कहाँ हुनुहुन्छ भन्नुभएको थियो तपाईँले, अनि मैले चाहिँ रुममा छु भनिदिएको नि, त्यस्तो काटेर हालिदिनु भएको रहेछ।
घरमा? त्यही त। अनि मैले फुटबल खेलेको पनि देखिरहेको थिएँ हजुरको रिसेन्टली।
खेल पहिलोचोटि खेलेको जिन्दगीमा।
तपाईँलाई खेल्न आउँछ फुटबल?
फुटबल त खेलिन्छ कहिले कहिले,
होइन?
उता खेलिन्थ्यो कहिले कहिले।
तपाईँ खास के गेम चाहिँ के खेल्छ तपाईँ टिकटकमा?
मैले हजुर
के गेम खेल्छ?
हजुर,
के आउँछ खेल गेम, कुन गेम आउँछ तपाईँलाई?
ए म फुटबल पनि खेल्छु, म सबै खेल्छु, football, table tennis, cricket, volleyball, PUBG सब्जी के लेखा what is.
फुटबलमा तपाईँको पोजिसन कुन हो?
मेरो त सेन्टर फरवर्ड।
ए यति बोल्न जानेपछि खेल्दो रहेछ भने बुझेँ मैले।
मलाई
अनि अस्ति हिजो एकजना भाइ आयो कि फुटबल खेल्न, एकदम म फुटबल खेल्छु भन्दै होइन, अनि म क्याप्टेन थिएँ हिजोको खेलमा चाहिँ होइन, हामी क्यासलमा खेलेको थियो।
हजुर हजुर हजुर
अनि रचनाले म पनि खेल्छु खेल्छु, अनि तपाईँको पोजिसन के हो भनेको त 8 क्लाससम्म त फर्स्ट नै थियो त, पछि 10मा गएपछि थर्ड फोर्थ हुँदै आयो अरे।
हजुर हजुर,
यो त मेरै कुरा तपाईँले मलाई हानेको कि क्या हो?
ठिक।
कुरा त मलाई भने जस्तो गरेर भन्नुभयो त। तर त्यस्तो भनेको थिइनँ मैले, हिजो त म खेल्न आएको थिइनँ।
खै यो मैले
अस्ति एक दिन खेलेको 4 दिनसम्म खुट्टा दुखेर कस्तो भयो नि, स्टेज चढ्न
दोलखा महोत्सव मेरो 22 गते होलीको दिन है, यहाँ धेरै दोलखा साथीहरूले सोधिराख्नु भएको छ। म चाहिँ 22 गते होलीको दिन होली मनाउने गरी आउने हो, तर म चाहिँ अबिर सबिर त्यस्तो लगाउँदिनँ, अबिरले मलाई एकदम धेरै एलर्जी हुन्छ।
मलाई मनपर्छ।
म खास हेल्थको लागि राम्रो पनि होइन, अबिर एकदम राम्रो होइन नि पनि, त्यसमा धेरै उस हुन्छ।
अब एक दिन त हो नि लाउने पनि, होलीमा त लाउँछन् नि लाउनलाई।
अनि धनगढी महोत्सव हजुरहरू,
म गएको थिएँ, एकदम रमाइलो भएको थियो धनगढी महोत्सव।
म पनि गएँ
म पनि हेर्ने मन त थियो कि महोत्सव बाहेक अरू कतै गर्नुहुन्छ यस्तो उहरू सोहरू काठमाडौँतिर भित्र होलीमा?
हुन्छ कहिलेकाहीँ हुन्छ।
काठमाडौँ पनि।
ए
Thank you follow back गर्नुभएको छ कि छैन भन्दै
ए
ठिक छ त्यस्तो।
दोलखा कहिले आउने अरे मलाई थाहा, डेटै मिलेको छैन, टाइम नै मिलेको। कुल बोय ग्याङ अरे।
एकदम हजुरसँग फेरि यसरी गर्न पाउँदाखेरि है। अनि कहाँ हुनुहुन्छ अहिले, काठमाडौँ नै?
कसम नजानेर मैले त्यो देखेकै छु तपाईँलाई।
यो बद्री दाईको घरमा आज हाम्रो गीत रिलिज भएको थियो अनि यहीँ काठमाडौँमै हो।
मैले अब म 23 गते खैरेन्टार आउँदैछु त भने होइन, रचनाको पनि रहेछ नि होइन 25 गते।
हुन्छ हुन्छ, राम्रोसँग बस्नुहोस् है, शुभकामना छ हाम्रो तर्फबाट धेरै धेरै। गीत सुनौँ न अरे, गीत एउटा हानिदिनु नि त हजुरहरू, फेरि गीत सुनौँ भन्छ, अघि आवाजै आएन अरे।
बहिनी हाम्रो खैरेन्टारबाट हाम्रो सुजनजीले यहाँ कल गर्नुभएको छ होइन।
दादा गीत गाउनु न। सुजन श्रेष्ठ
अनि तपाईँ कति गते?
त्यही गीत अघि
25
25 गते। म 23 गते, रचना 25 गते खैरेन्टार शुक्ला गण्डकीमा हामी आउँदैछौँ।
प्रमोसन गर्दै।
त्यहाँ नाच्नुपर्छ, गाउनुपर्छ, पैसा सापट्टि पनि गाउनुपर्छ, अरू गीतहरू पनि गाउनुपर्छ। तपाईँहरू सबैलाई आजैदेखि चुलै निम्तो 23 गते 25 गते आउनु त सब हरेक दिन आइदिनुहोस्, तर खास गरी हामी आउने भनेको म आउने 23 गते, रचना आउने 25 गते।
यहाँ गीत गाउनु पर्यो अरे क्या दादा।
ल एउटा आएन, आवाजै आएन, अघि गाइदिनु पर्यो भन्नु।
गीत ल एक
अब एउटा गीत ऊ गाउँ न, हाम्रो तिम्रो घरमा भन्ने गाउँ न।
यही गीत अघि अब
ए यही ल
ओके हाम्रो ओके ल।
मेरो गाउँ न। सापट्टि माग्ने आफ्नैले है छन्, जानेर फिर्ता नदिने रहेछन्।
जानेर फिर्ता नदिने रहेछन्, मेरो नि छैन पैसाको रुख, हातले दियो खुट्टालाई दुःख। तिम्रो ढाँट्ने बानीले बोल्न बाध्य गरायो। राम्रो थियो हाम्रो सम्बन्ध, पैसा सापट्टि दिएपछि बोलचाल हरायो। हो हो हो, पैसा सापट्टि लगेपछि कुल भाइ हरायो। हो हो हो, पैसा सापट्टि दिएपछि भेटघाट।
बिचरा नभएको कुरा लगाइदिनुहुन्छ अनि पैसा सापट्टि दिएपछि।
ठिक छ एक है, शुभकामना मन पराइराख्नुपर्छ सबैजनाले, धेरै धेरै शुभकामना छ है। अनि आउँदो अब फागु पूर्णिमाको पनि धेरै धेरै शुभकामना है, हाम्रो सरलाई पनि, उहाँ हाम्रो म्यामलाई पनि, दुवैजनालाई शुभकामना है। अनि राम्रोसँग बस्नुहोस्, टेक केयर। अब चाहिँ जानुपर्ने हुन्छ, शुभरात्रि।
कति राम्रो गाउनुहुन्छ, मैले गिटार
कुन गीत
तपाईँलाई देउडा भाइ, तपाईँलाई देउडा आउँछ?
हजुर
देउडा
देउडा होइन, म त्यो सुदूरपश्चिम बसेँ, तर म पनि पश्चिमतिरकै हो, तर आवाज त्यो भाषाहरू चाहिँ अलिकति हुने भयो कि होइन। घाम डुब्न लाग्याको त्यो डाँडैमा, चायाम डाँडैमा, ठाउँ बिराना भया पन यो मन तम्रा काखैमा। देख न चम्पा, सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चञ्चलती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भया पन यो मन तम्रा काखैमा। Thank you so much.
कस्तो राम्रो गाउनु हुँदो रहेछ।
Thank you, खुसी लाग्यो एकदम तपाईँसँग पहिलो कुरा गर्न पाएँ। एकदम तपाईँले हामीलाई गर्नुभएको सपोर्टको लागि पनि एकदम धन्यवाद छ। र सँगसँगै तपाईँको फ्यानहरू जति हुनुहुन्छ होइन, फलोवर्स सबैलाई, र मेरो पनि अलिअलि ठिकठाकमा अलिअलि हुन्छ, 1-2 सय त पक्कै हुन्छ होला मेरो पनि, उहाँहरूलाई पनि सबैलाई धन्यवाद छ। हाम्रो गीत पैसा सापट्टि एकपटक हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि दिनु होला। तर एकजनाले त्यहाँ अहिले झोरले भनेर चाहिँ बिचरा, म त मलाई झोले भनेर जस्तो लागेर कस्तो डराएको।
के हो झोरले भनेको दादा?
झोरले भनेको नमस्ते भनेको मगर भाषामा।
ए नमस्ते, नमस्कार।
झोरले झोरले। Okay, thank you, bye.
धेरै धेरै माया छ है। अनि ल ठिक छ, good night, good night, bye bye,
thank you. good night, bye.
बहिनी भोक लाग्यो तिम्रो।